ग्रहण गरिदिन म यज्ञ सम्पादन मूल आयोजक समितिका संयोजक तथा यस मन्दिरका अध्यक्ष वेद प्रसाद पौडेलज्यूलाई अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा भागवत कथा व्यास वाचक परम व्यास गुरु परम पूजनीय पूज्य आचार्य स्वानन्द कृष्णजीलाई व्यास आसनमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा परम पूजनीय गुरु उपवाचक पण्डित माधव सागर पौडेलज्यूलाई पनि व्यास आसनमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यज्ञमा गणेशको रूपमा बस्नुभएका पण्डित गोविन्द प्रसाद अधिकारीज्यूलाई पनि व्यास आसनमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यज्ञमा सहसंयोजक तथा मूलकर्ताको रूपमा रहनुभएकी यस मन्दिरकी सत्सङ्ग सहसंयोजक भागीरथी कणेलज्यूलाई पनि गुरुजीहरूलाई सम्मान गरिदिनुका साथ आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै मन्दिरका पूर्व अध्यक्ष हाल सल्लाहकार रामकृष्ण मरासिनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस मन्दिरका सल्लाहकार नेता भएका सम्पूर्ण भक्तजनहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न मठ मन्दिरबाट पाल्नुभएका अध्यक्षज्यू लगायत प्रतिनिधिहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न आउने क्रम जारी छ, अहिले सङ्ख्या थोरै भए पनि उहाँहरू आउने विभिन्न गाउँहरूमा विभिन्न कार्यक्रमले गर्दा केही ढिलो हुन गएको रहेछ। विभिन्न टोल विकास संस्था आमा समूहबाट आउनुभएका सम्पूर्ण अध्यक्षज्यू लगायत प्रतिनिधिहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सत्सङ्ग उपसमिति सचिव भवानी शङ्कर सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सत्सङ्ग सल्लाहकार प्रेमबहादुर कार्कीज्यू, धनबहादुर कार्कीज्यू, कर्मकुमारी पन्थीज्यू, सावित्री लम्सालज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस मन्दिरका पूर्व कार्य समिति सल्लाहकारज्यूहरू, हाल कार्य समिति विभिन्न उपसमितिमा रहनुभएका सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हाम्रा यस यज्ञका कर्ताज्यूबाट गुरुहरूलाई ससम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। परम पूजनीय व्यास गुरु स्वानन्द कृष्णजीको मुखारविन्दबाट अब हामी श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ। अब यसको लागि मैले गुरुजीलाई माइक्रोफोन हस्तान्तरण गर्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीकेलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्।
उद्यद्दिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। श्री सर्वेश्वर भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री सांब सदा शिव भगवान को, सियावर रामचंद्र भगवान को, जगज्जननी दुर्गा माता को, नारायणी गंगा माता को, देवघाट धाम को, मौला कालिका भगवती को, गोपेश्वर महादेव को, हरिहर भगवान को, शालग्राम भगवान को, तीर्थमय नेपाल आमा को, उपस्थित भक्त भागवत को जय जय श्री राधे। हर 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 महादेव शम्भो। समुपस्थित श्रद्धालु सज्जन वृन्द, श्री गोपेश्वर महादेव मन्दिर बोलबम धाम शिवालय सेवा समितिले हामी सबैको कल्याण होस्, हामी सबैभित्र भक्ति ज्ञान र वैराग्यको वृद्धि होस्। छन त हामी ज्ञानी छौँ, हामीबाट भक्ति पनि भइरहेको छ र हामी वैराग्यवान पनि छौँ, तर त्यो भक्ति ज्ञान र वैराग्यलाई अझै बढाउने उद्देश्यका साथमा यो पावन पवित्रतम दिव्य श्रीमद् भागवत महापुराण रूपी अनुष्ठान, जुन अनुष्ठानले हाम्रो हृदयमा भएका पाप तापलाई पूर्ण रूपले निर्मूल बनाएर हामीलाई पवित्र बनाउँछ, हामीलाई भगवानको प्रिय भक्तसम्म बनाउँछ। त्यस्तो पावन ग्रन्थ पुण्य सलिला नारायणीको तटमा बसेर भागवतकै महात्म्यमा भनिएको छ नि, घरमा भन्दा गृहे वापी वने वापी भन्ने क्रममा घरमा भन्दा मठ मन्दिरमा सप्ताह सुन्नुको झन् कति गुणा बढी फल त्यहाँ बताइएको छ। त्यसैले आज यो सबै सौभाग्य हामी सबैलाई यो अवसर जुटाइदिने यो श्री गोपेश्वर महादेव मन्दिर बोलबम धाम शिवालय सेवा समिति परिवार अत्यन्तै धन्यवादको पात्र हुनुहुन्छ। र अर्को कुरा फेरि यस्ता सत्सङ्गका कार्यक्रमहरू जसले जुटाइदिनुहुन्छ उहाँहरूलाई यहाँबाट प्राप्त हुने केही न केही पुण्य गइरहेको हुन्छ, हैन? हामीहरू सत्कर्म गर्छौँ, धर्म कर्म गर्छौँ, आफ्नो आफ्नो रुचि अनुसारको गर्छौँ नि त, होइन र सज्जन? कसैलाई तीर्थ यात्रा गरेर धर्म कमाउन मन लाग्छ, कसैलाई घरबाट बाहिर निस्किनै दिक्क लाग्छ, राधे राधे, हे घुमेर के हुन्छ र झ्याउ भने जस्तो पनि त लाग्छ नि। कसैलाई चाहिँ घुमेर गङ्गा नुहाएर देवघाट गएर वृन्दावन गएर काशी बनारस हरिद्वार गएर चार धाम घुमेर धर्म हुन्छ भन्ने पनि मान्यता। कसैले दान गर्नुपर्छ त्यहाँ धर्म लुकेको छ भन्नुहुन्छ, कोही कोही चाहिँ हे अर्कालाई दिएर के हुन्छ र भन्ने पनि सोच राख्नुहुन्छ। यद्यपि हामी धर्मात्मा छौँ, तर हामी सबैको सज्जन धर्म गर्ने तरिका चाहिँ आफ्नो स्वभाव अनुसार, हाम्रो सोच अनुसार फरक फरक हुने गर्छ। त ती सबै हामीले गर्ने सत्कर्महरू, चाहे तीर्थयात्रा गरौँ, चाहे दान गरौँ, चाहे बर पिपल रोपेर त्यहाँ चौतारी बनाऊँ, चाहे काहीँ पानीको धारा लगाइदिउँ, यी हरेक प्रकारबाट हामीले गरेका धर्महरू भागवतको दृष्टिमा कस्ता देखिनुहुन्छ, हैन? हाम्रो आफ्नो रुचि अनुसार, स्वभाव अनुसार अलग अलग प्रकारबाट सत्कर्म र धर्ममा हामी प्रेरित भए पनि, तर सबैजनालाई जस्ता प्रकारले धर्म कर्म गर्नेलाई पनि सत्सङ्ग सुन्न चाहिँ मन लाग्छ है, पौराणिक गाथाहरू सुन्न मन लाग्छ। किनकि सज्जन, श्रवण भक्तिलाई भक्तिको पहिलो कक्षा भनिन्छ। नवधा भक्तिको चर्चा गर्दा जबसम्म शास्त्र सुनिन्न, जबसम्म सत्सङ्ग सुनिन्न, तबसम्म हामीले आफूलाई चिनेकै हुन्नौँ के। आफैले आफूलाई नचिनेसम्म, आफ्नो परिचय आफैले नपाएसम्म हामी कसरी अगाडि बढ्ने, कसरी हामी आफ्नो लक्ष्यसम्म पुग्ने? त्यसैले भागवत भनेको त हाम्रो परिचय हामी आफैलाई सिकाइदिने ग्रन्थ, वास्तविक परिचय, त्यस्तो दिव्य यो ग्रन्थ। भोले बाबाको समीपमा मन्दिर प्राङ्गणमा बसेर, फेरि हाम्रो यो गैंडाकोट क्षेत्र त यसै पनि धार्मिक छ। विद्वान विदुषीहरू, हाम्रो श्रद्धेय गुरुदेव यहाँ श्रद्धेय नीलकण्ठ गुरुदेव हुनुहुन्छ, उहाँका अनुज रामकृष्ण गुरुदेव हुनुहुन्छ, मेरो अगल बगलमा यस्ता विद्वान गुरुदेव, हाम्रा माताजीहरू पनि धर्मशास्त्रमा परम निष्ठा, कति राम्रो कीर्तन, कति राम्रो भजन, धार्मिक कार्यमा घरको काम छोडेर पनि सहभागी हुने, जुट्ने, अरू अरू व्यक्तिगत घरको कार्यक्रममा पनि मैले अनुभव गरेको छु। हाम्रो यो क्षेत्र, यो गैंडाकोट क्षेत्र यसै पनि परम धार्मिक क्षेत्र, किनकि यहाँको भौगोलिक बनावट नै धर्म कर्मसँग जोडिएको छ। नारायणीको किनार, शालग्राम भगवानको वास भएको ठाउँ, यता डाँडातिर हेऱ्यो भने मौलाकालीको दर्शन, उता पूर्वतिर फर्कियो भने साक्षात नारायणी गङ्गा बगिरहनु भएको छ। जता जता हाम्रा आँखा जान्छन् त्यतै त्यतै धार्मिक स्थलहरूको दर्शन गरेर यस्तो पवित्रतम भूमिमा हामी समय व्यतीत गरिरहेका छौँ, त्यो पनि सत्कर्मका साथमा, सत्सङ्गका साथमा। त्यसैले हाम्रो हजुरहरू सबैको जति प्रशंसा गरे पनि कम हुन्छ।
राधेश्याम।
जय श्री राधे।
सबैलाई राधेश्याम।
आध्यात्मिक उन्नति नै मानव जीवनको लक्ष्य हो सज्जन। कसले कति धेरै धन कमायो, कसले कति तल्लाको घर बनायो, कसको घरमा कतिवटा सवारी साधनहरू छन्, यो सबै मूल्याङ्कन यही बसुन्जेलका लागि केही संसारलाई नै सबै कुरा सम्झिने व्यक्तिले मात्र ती कुराहरूबाट आफूलाई ठुलो भएको, आफूलाई धनी भएको घोषणा गर्दछ। तर हाम्रा शास्त्रहरूले स्पष्ट रूपमा भन्नुभएको छ, यहाँबाट बिदा भएर जाँदा, यहाँ यो संसारमा रहुन्जेल रहेर जब हामी परलोकको यात्रामा जान्छौँ, त्यो यात्रामा जाँदा साथ लिएर जाने धन जसले धेरै जोडेको छ सबभन्दा धनी व्यक्ति त्यही हुन्छ। लान नपाइने, लैजान नमिल्ने धन थुपार्ने व्यक्ति कसरी धनी हुन्छ? ब्याङ्कमा धन चाहिँ धेरै जम्मा गरियो तर निकाल्न मिलेन, ल्याएर प्रयोग गर्न पाइएन भने त्यो धनको के अर्थ हुन्छ? त्यसैले हामीहरू यो सत्सङ्गको माध्यमबाट यी भागवत आदि शास्त्रहरूलाई माध्यम बनाएर हामी मरेर जाँदा पनि लैजान मिल्ने, हाम्रो साथमा जाने त्यस्तो खजाना रूपी सम्पत्तिको जोहो गर्दैछौँ। त्यस्तो अमूल्य धन हामी यहाँ कमाउन बसिरहेका छौँ। परम श्रद्धेय गुरुदेवको फेरि आगमन भयो। हाम्रो परम विद्वान गुरुदेवलाई पनि हामी व्यासपीठबाट नमन गर्दछौँ। त मैले अघि नै चर्चा गरेँ, हाम्रो यहाँ घर घरमा संस्कृत विद्यालयबाट निवृत्त हुनुभएका प्राचार्यहरू, धेरै परम विद्वान गुरुदेवहरूको यो त स्थल नै हो। यहाँ विद्वानै विद्वानले भरिएको ठाउँ हो, विदुषीहरूको पनि कमी छैन। र यसपालिको सत्सङ्ग 7 दिनसम्मको यो अवधि हजुरहरूको साथमा विद्वान गुरुदेवको समीपमा रहेर हामी अगाडि बढाउनेछौँ। र अन्यत्र भन्दा अरू ठाउँमा गएर सुनेका सत्सङ्गले, भागवत कथाले हामीलाई कति लाभ दियो, हामीले प्रत्यक्ष रूपमा ती सत्सङ्गहरू कथाहरू सुनेर आफूलाई कति परिवर्तन गर्न सक्यौँ। र यो कथाबाट 7 दिनको सत्सङ्गबाट हाम्रो जीवनमा के कस्तो परिवर्तन आउँछ त्यो पनि हामीले अन्तिमसम्म मूल्याङ्कन गर्नुपर्ने हुन्छ। किनकि श्रम एव हि केवलम, हैन, परिश्रम गरी गरी हामी दुःख गर्ने, 7 दिनसम्म यो जाडोमा चिसोमा चाँडै चाँडै उठ्ने, हरेक प्रकारबाट यो सत्सङ्गमा, यो कथामा, यो अनुष्ठानमा सहभागी हुने, अनि त्यति धेरै दुःख गरेर अन्तिममा चाहिँ हामीलाई केही मिलेन भने, हामीले केही पाएनौँ भने त फेरि यो मेहनत गरेको पनि व्यर्थ भयो। हामी मानवहरू, मानवको के कुरा, अन्य पशुहरू जीव जन्तुहरू पनि आफूलाई फाइदा नहुने कुरामा परिश्रम गर्दैनन्। राधे राधे। जुन कुराले फाइदा नै दिन्न त्यसमा दुःख गर्नु भनेको त मूर्खता हो पनि भन्छन् नीतिशास्त्रहरूले। यसको मतलब हामी जुन यो अनुष्ठानमा दीक्षित भएर यहाँ विधिपूर्वक नियमपूर्वक बसिरहेका छौँ त केही पाउनका लागि भनेर हो। किनकि केही न केही कर्म गरेपछि त्यहाँबाट केही पाउनुपर्छ भन्ने मान्यता पनि हाम्रो रहन्छ। हुन त श्रीमद् भागवत महापुराणलाई हिजो आज पितृ उद्धारको रूपमा बढी प्रयोग गरेको देखिन्छ। पूर्वजहरूको कल्याणका लागि सन्तानले भागवतको अनुष्ठानको विधि गर्ने चलन छ। तर श्रीमद् भागवत महापुराणले दिने प्रत्यक्ष फल भनेको चाहिँ सज्जन, भागवत सुनेर हामीले पाउनु पर्ने फल भनेको चाहिँ उनै परमात्मा श्री कृष्णको भक्ति हो। त्यो भक्ति पनि प्रेम लक्षणा भक्ति। आनन्दले 7 दिनसम्म भागवतको कथा सुनिसक्दा हाम्रो मन कृष्णतिर ढल्किनै पर्छ, हाम्रो सम्बन्ध श्री कृष्णसँग हुनै पर्छ, अनि बल्ल त्यो भागवतको फल हामीले प्रत्यक्ष रूपमा पाएको प्रमाणित हुन्छ, हैन? भन्नुहुन्छ नि विद्वानहरूले, भागवत भन्ने त धेरै भइयो, भागवत सुन्ने पनि धेरै भइयो, कतिपल्ट हामीले दोहोऱ्याई दोहोऱ्याई भागवत सुनिसक्यौँ, तर जीवनमा परिवर्तन भने आउन सकेको छैन अझै। भागवत सुन्ने, भागवत बन्ने बन्ने विषय हो यो भागवत। हामी चाहिँ केवल सुन्ने र भन्नेमा मात्रै सीमित रहेको अवस्था छ। सुन्नेले पनि सुनिदिने, भन्नेले पनि भनिदिने, अनि बन्ने चाहिँ को त? राधे राधे। त्यसैले भागवत बन्ने प्रयत्न गर्नु छ हामीले चाहिँ, हैन? सत्सङ्गको माध्यमबाट श्रीमद् भागवतलाई माध्यम बनाएर जीवनलाई भगवानतिर मोड्ने, बस कुरो बुझ्दाखेरि चाहिँ यति नै हो। सम्पूर्ण स्थानीय देवी देवतालाई प्रणाम गर्दै पुनः सम्पूर्ण उपस्थित श्रद्धालु महानुभावप्रति पनि आभार व्यक्त गर्दै श्रीमद् भागवत महापुराणको मूल पाठ पारायण गर्नुभयो गुरुदेवले। अब हामी संक्षिप्त रूपमा समयले साथ दिएसम्म भागवतलाई माध्यम बनाएर त्यहाँभित्रबाट हामीलाई जीवनमा उपयोगी हुने कथा प्रसङ्गहरूतिर अब प्रवेश गर्नेछौँ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्म हृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हामी सबैले भनौँ त सत्यं परं धीमहि। भागवत बडा विचित्रको ग्रन्थ के सज्जन। सत्यं परं धीमहिबाट प्रारम्भ हुन्छ, सत्यं परं धीमहिमै गएर भागवतको विश्राम हुन्छ। प्रवचनको श्रृङ्खला अब प्रारम्भ हुन्छ। एक दुईपल्ट भगवानको नाम स्मरण गरौँ, किनकि कथाको प्रारम्भमा भगवानको नाम जप्ने, भगवान श्री हरिलाई सम्झँदै कथा प्रारम्भ गर्ने त्यो विधान पनि छ। दुई चारपल्ट म यहाँबाट भन्छु, हजुरहरूले दोहोर्याउनु होला, दोहोर्याउने प्रयत्न गर्नुहोला। अनि भगवानको नाम जपेर, यद्यपि हामी पवित्र छौँ, हाम्रो हृदय पावन छ, तैपनि हाम्रो हृदयमा हाम्रो मनमा केही विकारहरू छन् भने पनि यही भगवानको नाम सङ्कीर्तनले त्यो हृदय सफा होस्, मेरो मन निर्मल बनोस्, अनि भागवतका कथालाई मैले त्यो निर्मल भएको सफा भएको मनमा भर्न सकौँ भन्ने भगवान श्री हरिसँग प्रार्थना गर्दै नाम सङ्कीर्तन, भगवान नाम सङ्कीर्तनको हरि मधुर मधुर नाम सीताराम सीताराम, मधुर मधुर नाम, मधुर मधुर नाम सीताराम सीताराम, मधुर राधे श्याम राधे श्याम पावन मधुर मधुर नाम सीताराम सीताराम, मधुर पावन पावन नाम राधे श्याम राधे श्याम सीताराम सीताराम। पावन पावन नाम राधे श्याम राधे श्याम, राधे श्याम जय राधे श्याम सीताराम जय सीताराम। राम। यद्यपि यो जन्माद्यस्य यत ब्रह्मसूत्र हो, यसको अर्थ विशद छ, गहिरो छ। डाक्टर स्वामी रामानन्दजीले 108 अर्थ गर्नुभयो भनेर विद्वानहरूले भन्नुहुन्छ। केही भगवानका 10 अवतार अन्य देवी देवता सबैमा घटाएर अलग अलग प्रकारले पनि यो श्लोकको विद्वानहरूले अर्थ गर्नुभएको छ। तर सामान्य रूपमा भन्नुपर्दा यो जगतलाई बनाउनेवाला पनि भगवान श्री राधे, पालन गर्नेवाला पनि भगवान, समय पुरा भएपछि संहार गर्नेवाला पनि भगवान। सबै यो तिनैवटा कार्य भगवानले गर्नुहुने भएको कारणले गर्दा यो व्यवस्थित तरिकाले चलेको छ, हैन? कुनै मान्छेको जिम्मा दिएको भए त गडबड हुन्थ्यो होला। मानौ न कसैको मर्ने बेला आयो, यो संसार छोडेर जाने बेला आयो, उसले भन्थ्यो होला होइन मेरो समय 2-4 दिन अरू थपिदिनुस्, हजुरलाई कति चाहिन्छ, राधे राधे म अलिअलि दिन्छु, मेरो समय थपिदिनुस् भनेर अलि बढी पनि धनी मान्छे बा बाँच्थ्यो कि, यदि भगवानका इतर अरूले यो व्यवस्था मिलाउनु भएको भएदेखि, है। तर भगवानको हातमा भएका कारणले गर्दा आफ्नो समय पुरा भएपछि हामी आफूले जीवनभर कमाएको सम्पत्ति दिएर पनि 1 मिनेट समय अझ थप्न सक्दैनौँ। यो व्यवस्था भगवानको हातमा छ। सर्वशक्तिमान हुनुहुन्छ भगवान। सर्वशक्तिमान अर्थात् गर्न सक्ने पनि नसक्ने पनि सबै कुरा भगवानले गर्नुहुन्छ। हामी सामान्य मान्छे भन्छौँ नि, कृष्णको चरित्र सुनेर, रामको लीला चरित्र सुनेर, होइन भगवानले पनि त्यस्तो काम कसरी गरे? ब्रजका नारीहरूसँग कृष्ण किन नाचे? ती राम जसले सीताको वियोगमा रुँदै रुँदै पत्नी हराइन्, पत्नीलाई अरूले लगिदियो भनेर रुने कस्ता भगवान। तर हामीले के बुझ्नुपर्छ भने भगवान सर्वशक्तिमान हुनुहुन्छ। हामी मान्छेको जस्तै मात्रै यदि भगवानको स्वभाव स्वरूप कार्य हुन्थ्यो भने उहाँ कसरी भगवान बन्नुहुन्थ्यो त फेरि? त्यसैले भगवानको चरित्रमा, भगवानको लीलामा टीका टिप्पणी गर्ने, भगवानको कमजोरी देखाउन सक्ने योग्यता हामीमा छैन सज्जन। हामीले त्यति धेरै पढेका छैनौँ, त्यति धेरै भगवानको बारेमा बुझेका छैनौँ कि भगवानको कमजोरी पनि औँल्याइदिन सकौँ। हुन त हिजो आज धेरै विद्वानहरू अब विद्याको अभिमान हो कि के हो, भागवतमा कति ठाउँमा गल्ती रहेछन् म सच्याउँदैछु भन्ने विद्वान पनि मैले भेटेको छु। व्यासले भागवत लेख्दा धेरै ठाउँमा गल्ती गरेछन्, अब म यसलाई पुनर्लेखन गर्छु, सच्याएर शुद्ध बनाउँछु। त्यो केवल विद्याको अभिमान बोलेको हो। हामी त्यति योग्यतावाला हुनै सक्दैनौँ सज्जन। त्यसैले सर्वशक्तिमान भगवानका लीला चरित्रहरू मनन गर्नका लागि, धारण गर्नका लागि, आदर्श मानेर त्यही अनुरूप अगाडि बढ्नका लागि प्रेरणादायी हुन सक्छन्। भगवानको बारेमा जान्न सक्ने, बुझ्न सक्ने, सबै त्यो भगवानको बारेमा केलाउने त्यो खुबी, त्यो योग्यता, त्यो दक्षता, त्यति विद्वत्ता पाउन गाह्रो छ, प्राय असम्भव नै छ भन्दा पनि हुन्छ। हुन त ब्रह्माजीले ज्ञातोषी भन्दै भगवान हजुरलाई मैले चिने, हजुरलाई बुझेँ भन्नुभयो, तर तिनै ब्रह्माजी पनि पछाडि फेरि भ्रममा पर्नुभयो। मायाले त ब्रह्माजीलाई पनि छोडेको छैन भक्तजन। त्यसैले हामीले जति जानेका छौँ, जति बुझेका छौँ, अलिकति थोरै मात्र हो के त्यो, हैन? के कुरामा घमण्ड गर्ने र? मैले धेरै पढेको छु भनौँ भने म भन्दा पढे लेखेका विद्वान यति ठुलो संसारमा कति हुनुहुन्छ होला खोज्दै जाँदा। मसँग धेरै धन छ भनौँ भने म भन्दा धनी कति हुनुहुन्छ होला यो विश्व ब्रह्माण्डमा खोज्दै जाँदा।
म चाहिँ राम्रो छु अथवा राम्री छु भनेर घमण्ड गरौँ भने हामीभन्दा राम्रा राम्रीको कति लाइन होला संसारमा खोज्दै जाँदा। वास्तवमा घमण्ड गर्नुपर्ने त्यस्तो विशेषता हामी भित्र के छ र? राम्रो भन्दा राम्रो व्यक्ति पनि अलिकति बिरामी लाग्यो, सानोतिनो केही भयो, भोजन अरू कुरा के गर्नु, समयमा एक दुई छाक भोजन मिलेन भने पनि हाम्रो चेहरा पहिले जस्तो रहन्न, अनि के राम्रोपनाको अभिमान गर्ने। यसैले सबै कुरा भगवानमा निहित रहेको छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, जसले संकल्प मात्रले ब्रह्माजी बनाउन सक्नुहुन्छ, एउटा मात्र होइन। यो ब्रह्माण्डको कथामा ब्रह्माजीको संख्या त झन् कति छ कति भनेर बताएको छ। जाके पदनख ज्योत के आभा के अनुलेश, जगमगात हे जगत में पार ब्रह्म परमेश। भगवानको चरणारविन्दको बुढी औँलाको नङको अगाडिको भागको एउटा टुप्पोको प्रकाशले यो विश्व ब्रह्माण्डलाई उज्यालो बनाइदिन सक्छ। त्यस्ता परमात्माको बारेमा हामीले के भन्ने? हामी त केवल आफूलाई पवित्र बनाउन, भगवानको बारेमा बोल्नेवालाले पनि आफ्नो वाणीलाई पवित्र बनाइरहेको हुन्छ, भगवानको बारेमा सुन्नेवालाले पनि आफ्ना कानहरूलाई पवित्र बनाइरहेको हुन्छ। बस हामी आफ्नो खुसीका लागि स्वान्त सुखायको रूपमा मात्र भगवानको कथा भन्ने गर्छौँ, सुन्ने गर्छौँ। सज्जन, यस्तो दिव्य महिमा छ भगवानको। ब्रह्माजीलाई उपदेश दिने त्यो भगवानमा त्यो क्षमता छ। विद्वान भन्दा विद्वान व्यक्तिहरू पनि जसको मायाले मोहित भइरहनु भएको छ। वेद व्यासजीलाई त स्वयं भगवानको अवतारलाई पनि बलवान इन्द्रिय ग्रामो विद्वान समपि खर्षति भन्ने श्लोकको बारेमा भनिन्छ कि त्यहाँनिर व्यासजी पनि मोहित हुनुभएको थियो। यस्ता हुनुहुन्छ परमात्मा। सबैलाई आफूले आफ्नो मुठीभित्र जसरी सञ्चालन गर्नुपर्ने हो त्यसै गरी परमात्माले सञ्चालन गर्नुभएको छ। अनि हामीहरू छौँ त्यो सत्य स्वरूप परमात्मा जो त्रिकाल सत्य रहनु भएको छ, सत्यव्रतम सत्य परम त्रिसत्यम। ती परमात्मालाई जो परम सत्य हो, जसलाई निरन्तर स्मरण गर्नुपर्ने थियो, जसलाई सधैँ सम्झनु पर्ने थियो, उसलाई बिर्सिएर मिथ्या जगत, जगतलाई त मिथ्या भनिएको छ नि, अर्थात् आज छ भोलि छैन, आज देखेको कुरा भोलि हुन्न। मिथ्या जगतलाई आफ्नो भन्ने अनि त्यो सत्य सदा सर्वदा सत्य रहने परमात्मालाई चाहिँ भुल्ने। यो किन हुन्छ त? यस्तो किन भइरहेको छ? हामी भित्रको अज्ञानले। किनकि जबसम्म हामी भित्र त्यो ज्ञानको प्रकाश हुँदैन, ज्ञानको उज्यालो बल्दैन सज्जन, त्यति बेलासम्म हामी असत्यलाई सत्य सम्झिरहन्छौँ अनि सत्यबाट चाहिँ विमुख भइरहन्छौँ। भगवानकै मायाका कारणले गर्दा त्यस्तो हुने गर्दछ र ती मायापतिलाई मायाबाट पार नगएसम्म, मायालाई नजितेसम्म देख्न सकिन्न, भेट्न सकिन्न, उनको अनुभव गर्न सकिन्न। यसरी यो चराचर जगतलाई आफ्नो वशमा राख्नुहुने, आफ्ना तेजद्वारा भक्तहरूको अज्ञानलाई दूर गर्नुहुने, अज्ञानलाई दूर गर्ने पनि उनै भगवानले हो। जति धेरै हामी भगवानको शरणागत हुन्छौँ सज्जन, जति धेरै हाम्रो प्रेम भगवानमा लाग्दै जान्छ नि, त्यो ज्ञानका लागि हामीले अलग्गै परिश्रम गर्न पर्दैन। मैले कसरी ज्ञानी बन्ने होला, के गर्दा मलाई ज्ञान आउला भनेर हामीले भट्किन पर्दैन। निरन्तर भगवानमा प्रेम बढ्दै गयो भने, निरन्तर हामीले आफ्नो श्रद्धा र भक्ति भगवानमा बढाउँदै लग्यौँ भने स्वतः ज्ञान उदय हुन्छ। किनकि हामी स्वाभाविक रूपले नै ज्ञानी छौँ। जडताले मायाले त्यो ज्ञानलाई ढाकिएको छ।
भगवानको भक्तिले त्यो जडता सकिन्छ, ज्ञान स्वतः त्यहीँबाट प्रकट हुन्छ। हामीमा ज्ञान नभएको होइन, ज्ञान ढाकिएको मात्रै हो। हामी त सबै ज्ञानी छौँ नि, नत्र कसैले त मूर्ख भनिदियो भने हामी किन रिसाउँथ्यौँ? राधे राधे। कसैले त मूर्ख होस् भन्यो भने हामीलाई रिस उठ्छ कि नै? रिसाउँछौँ नि, होइन त? हो, ज्ञानी छौँ हामी, त्यसैले मूर्ख भन्दा रिस उठ्छ, नत्र त सत्य बोलिस् के अरे, मै मूर्खै थिएँ मूर्खै भनिस् भनेर हामी रमाइलो मान्नुपर्ने, हाँस्नुपर्ने हो नि। तैँले चिनिस् के अरे भन्न पर्ने हो नि, तर त्यसो भन्दैनौँ, रिसाउँछौँ। मतलब के हो त भन्दा हामी ज्ञानी रहेछौँ। त्यो हामी भित्रको ज्ञानलाई भगवानको भक्तिबाट उदय गर्नुपर्छ। जति धेरै परमात्मामा प्रेम हुन्छ त्यति नै हामी ज्ञानी बन्दै जान्छौँ। त्यसरी हरेक भक्तको हृदयमा रहेका विकारहरूलाई हटाएर प्रकाशको ज्योति बाल्नुहुने सत्य स्वरूप परमात्मा भगवान श्री कृष्णका चरणारविन्दको हामी ध्यान गर्दछौँ, भगवान श्री कृष्णको हामी स्मरण गर्दछौँ। सज्जन, श्रीमद् भागवत महापुराण भगवान श्री कृष्णको बारेमा बताउने ग्रन्थ हो। त्यसैले मङ्गलाचरणमा पनि यद्यपि सत्यम परम धीमहि भनिएको भए पनि यो सत्यम परम धीमहि भनेर श्री कृष्णको नै वन्दन भएको हो, श्री कृष्णको नै ध्यान भएको, नमन भएको भनेर हामीले बुझ्नुपर्छ। किनकि सत्य शब्दले कृष्णलाई नै इङ्गित गरेको छ। सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य। कृष्ण हजुर मात्र एक सत्य स्वरूप हुनुहुन्छ र हे सत्य स्वरूप परमात्मा, हामी हजुरलाई प्रणाम गर्दछौँ, नमन गर्दछौँ, हजुरको ध्यान गर्दछौँ। यसरी मङ्गलाचरणमा जन्माद्यस्य यत श्लोकमा वेदव्यास भगवानले ब्रह्मसूत्रद्वारा मङ्गलाचरण गर्दै श्री कृष्णचन्द्र परमात्माको ध्यान गर्नुभएको छ। श्री कृष्णचन्द्र भगवानको, श्री भागवत भगवानको। भक्त सज्जन, श्रीमद् भागवत महापुराणमा परम धर्मको निरूपण गरिएको छ। अब हजुरहरू भन्नुहोला फेरि धर्म भनेको के हो, परम धर्म भनेको के हो? यहाँ पनि अलिकति बुझ्नुपर्ने कुरा छ, हैन? श्रीमद् भगवत गीतामा पनि भगवान श्री कृष्णले अलिअलि संकेत गर्नुभएको छ। सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। त्यहाँनिर त्यो अलिकति गहिरो तरिकाले त्यो श्लोकलाई बुझ्न खोज्दा कस्तो कस्तो पनि लाग्छ सुरुमा। साक्षात् भगवान श्री कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, धर्म त्यागेर मेरो शरणमा आऊ। राधे राधे। सर्व पापान परित्यज्य भन्नुपर्ने नि, सबै पाप छोडेर म भए ठाउँमा आऊ। तर कृष्ण भन्दै हुनुहुन्छ धर्म चाहिँ छोडिदेऊ, मसँग आऊ। राधे राधे। विपरीत जस्तो लाग्छ कि लाग्दैन? धर्मलाई छोडेर कसरी भगवानसम्म पुगिन्छ? त्यहाँ अलिकति शङ्का। यता धर्मम भजस्व सततम त्यज लोक धर्मन, त्यहाँ पनि अलिकति धर्म र लोक धर्मको बारेमा फरक बताइएको छ, हैन? धर्म भनेको चाहिँ सामान्य धर्म के, जस्तै सूर्य नारायणको तातो दिने प्रकाश दिने धर्म, पानीमा शीतलताको धर्म, हैन? यी धर्म हुन्। शिशिर ऋतुमा जाडो हुने शिशिरको धर्म, ग्रीष्म ऋतुमा गर्मी हुने ग्रीष्म ऋतुको धर्म, वर्षा ऋतुमा पानी पर्ने वर्षाको धर्म। तर परम धर्म के हो त? परम धर्म भनेको चाहिँ सज्जन त्यस्तो धर्म हो जुन धर्मले हामीलाई मानव भएर जन्म लिनुको सार्थकता बताइदिन्छ। मान्छे भनौँ न, हामी विभिन्न काममा लागेका छौँ, कसैले के कसैले के पेसा व्यवसाय आदि इत्यादि गरेर जीवनयापन गरिरहेका छौँ नि। ती सबै कर्महरू गर्दा गर्दै पनि हाम्रो मुख्य कर्म के हो? बाँच्नका लागि, जीवन यापन गर्नका लागि सबैको आफ्नो आफ्नो छ पेसा व्यवसाय गरी खाने, परिवार पाल्ने, धन सम्पत्ति जोड्ने एउटा छ, त्यो छुट्टै हो। तर समग्र मानव जातिको जागिर खानेले पनि, व्यापार गर्नेले पनि, हरेक तह तबकाका व्यक्तिले गर्नै पर्ने एउटा चाहिँ कमन साझा कार्य छ, साझा कर्म छ। परम धर्म भनेको त्यही हो जसलाई भागवतले भगवान प्रति अनन्य प्रेम, भगवानको भक्ति भनेर बताएको छ। चाहे नोकरी गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे गाडी चलाउनुहोस्, चाहे पण्डित्याई गर्नुहोस्, तर हृदयमा कृष्णसँग प्रेम छैन, हृदयमा भगवानको भक्ति छैन भने यी सामान्य हामीले घर परिवार व्यवहार चलाउन, धन सम्पत्ति कमाउन गरेका कर्मले हामीलाई कल्याण गर्नेवाला छैनन्, हैन? आफ्नो कर्ममा राम्रोसँग लाग्नुपर्छ, त्यो कुरा सत्य हो। इमान्दारीसँग आफ्नो कर्म गरिरहनुपर्छ, तर त्यो कर्म सँगसँगै भगवानमा पनि हामी जोडिएको हुनैपर्छ, नत्र हामीले गरेका सामान्य घर व्यवहार चलाउने कर्मले मात्र हामीलाई परलोकको अधिकारी बनाउन सक्दैनन्। परम धर्म भनेको त्यही हो। धर्म हाम्रो अलग अलग छ, आफ्नो आफ्नो छ, तर परम धर्म एउटै छ। हरेक मानव जातिले, हरेक व्यक्तिले, नारी होस्, पुरुष होस्, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, होचो, अग्लो, कालो, गोरो, जस्तो सुकै किन नहोस्, तर जबसम्म भगवानको शरणमा पर्दैन, जबसम्म प्रभु म हजुरको भएँ भन्दैन, तबसम्म उसको कल्याण हुनेवाला छैन। परम धर्म भनेको त्यही हो। जसले म भगवानको भएँ, भगवान मेरो हुनुहुन्छ भनेर स्वीकार गर्छ, त्यो मात्र बल्ल परम धर्मतिर प्रवेश गरेको ठहर्छ। अरू अरू सामान्य कर्महरू, अरू अरू धर्महरू त हामीले व्यवहारका लागि निर्वाह गरिरहेका हुन्छौँ सज्जन। भागवत त्यसैले सर्वमान्य ग्रन्थ भएको हो। अरू अरू शास्त्र भन्दा भागवत किन महत्त्वपूर्ण हुनुभयो? 18 पुराणहरू हुनुहुन्छ, 4 वेद हुनुहुन्छ, 18 उपपुराणहरू हुनुहुन्छ, 6 शास्त्रको छुट्टै चर्चा छ। तर जनमानसमा नेपालमा मात्र नभएर, भारतमा मात्र नभएर जहाँ जहाँ हामी वैदिक सनातनीहरू पुगेका छौँ त्यहाँ त्यहाँ भागवतको प्रचार पुगेको छ, त्यहाँ त्यहाँ भागवतका कथाहरू, सत्सङ्गहरू भएका छन्। अन्य पुराणहरूभन्दा भागवत यसरी सर्वोत्कृष्ट हुनुको मुख्य कारण नै भागवतले निस्वार्थ रूपले हामी सम्पूर्ण मानव जातिप्रति कुनै प्रकारको भेदभाव नगरिकन हामीलाई परमात्मासँग जोडिने त्यो सत्मार्ग देखाएको छ। श्रीमद् भागवत महापुराणले देखाएको बाटो हिँड्न सकियो भने हाम्रो जन्म लिनु सार्थक हुनेछ सज्जन। श्रीमद् भागवतले देखाउनु भएको मार्ग नै वास्तविक मार्ग हो, बाँकी त भटकार हो, बाँकी त गलत मार्ग हो। यद्यपि हामीहरू अबुझ भएर नजानेर गलत बाटोमा पनि हिँडिरहेका हुन सक्छौँ, तर जुन दिन ज्ञान हुन्छ, जुन दिन विवेक हुन्छ, जुन मार्गले हामीलाई लक्ष्यसम्म पुर्याउँछ, त्यही मार्ग हामीले अपनाउनु पर्छ। गलत बाटो हिँडेर त गन्तव्यमा पुगिन्न। जुन बाटो जहाँ जाने हो त्यही बाटोको हामीले प्रयोग गर्नुपर्छ र परमात्मासँग जीवात्माको सम्बन्ध जोडिदिने बाटो भनेको, मार्ग भनेको यही भागवतको बाटो हो, यही भागवत धर्म हो, यही परम धर्म हो। अत्यन्तै सरल तरिकाले के हामी सबैलाई नि सज्जन होइन, यस्तो त लाग्छ नि, परिश्रम चाहिँ थोरै गर्न परोस्, दुःख धेरै गर्न नपरोस्, तर उपलब्धि चाहिँ ठुलो होस्, त्यो त हामी सबैले चाहन्छौँ हैन। यो जाडोमा, यो चिसोमा बिहान नुहाउन पनि नपरोस्, नुहाएको फल मिलोस्, त्यस्तो उपाय भए कसले नुहाउँथ्यो? राधे राधे। कति गाह्रो छ। भन्नको तात्पर्य संक्षिप्त रूपमा छोटो कर्म गरेर पनि ठुलो उपलब्धि यदि हासिल हुन्छ, त्यस्तो उपलब्धि पाइन्छ भने किन नगर्ने? भागवतले त्यही भन्दै हुनुहुन्छ। सामान्य तरिकाबाट, सजिलो उपायबाट, सरलतासँग भगवानसँग जोडिने, भगवानको बन्ने, श्रीहरिको प्रिय बन्ने त्यो मार्ग, त्यो सरल बाटो भागवत हो। श्री भागवत भगवानको। भागवत के हो? भगवानलाई चिन्ने, भगवानलाई बुझ्ने, भगवानको धामसम्म पुग्ने, हामी भगवानको प्रिय भक्त बन्ने, सजिलो तरिकाले बन्ने, त्यो पनि दुःख कष्ट गरेर होइन।
आनन्द साथले सामान्य नियमहरू पालन गरेर भागवतले बताएको विधि मार्गको अनुसरण गरेर भगवानको प्रिय भक्त बन्ने, भगवानको प्रिय पात्र बन्ने त्यस्तो तरिका बताउने यो ग्रन्थ। उपाय पनि सजिलो छ, भगवान पनि भेटिनुहुन्छ भने गर्ने कि नगर्ने? राधे राधे। ल भन्नु त आमाहरू, सजिलै उपायले कन्हैया बंसी बजाउँदै आउँछन् भने नगर्ने र? कृष्ण कन्हैया लालको हो। एकदमै सजिलो तरिकाले भगवानलाई हाम्रो अगाडि खडा गरिदिने त्यो साहस, त्यो सामर्थ्य भागवतजीमा छ। त्यसैले अरू शास्त्रहरूभन्दा भागवतको धेरै महिमा छ, अरू शास्त्रहरूभन्दा भागवतको प्रचार प्रसार छ, अरू शास्त्रहरू सुनेर भन्दा भागवत सुनेर प्रत्यक्ष हामीलाई त्यो फाइदा भएको छ। 18,000 श्लोकहरू मध्ये एउटै श्लोकले भनेको उपाय जीवनमा धारण गर्न सकियो भने पनि हाम्रो जीवन आनन्दमय भएर बित्नेछ। सज्जन, यो भनिरहँदा फेरि हामीले भागवतलाई केवल मरेपछि सुख दिने, मरेपछि भगवानको धाममा पुर्याउने शास्त्र भनेर बुझ्न हुन्न। यति बेलै आजै सुन्नेको दिनदेखि नै कानबाट शब्द पर्ने बित्तिकै फाइदा दिन लाग्ने ग्रन्थ हो, फाइदा दिन थाल्ने ग्रन्थ हो भागवत। हामीलाई त गुरुजीले के भन्नुहुन्थ्यो भने, बाबु हो, भागवतको के कुरा गर्छौ, एउटा चोरले पनि राम्रोसँग ध्यान दिएर भागवत सुन्यो भने मजाले चोरी गर्न सिक्छ, चोर्दा चोर्दै कसैले समात्दैनन् त्यसलाई, त्यस्तो ज्ञान पाउँछ उसले। राधे राधे। भन्नको तात्पर्य भागवत सुनेर चोरी गर्नुपर्छ भनेको होइन। जस्ता सुकै व्यक्तिलाई पनि फाइदै फाइदा पुर्याउने कुरा भागवतमा छ। बिहान उठेदेखि रात्रि विश्रामसम्म के के गर्नुपर्छ भागवतले सिकाउनु भएको छ। बोल्ने कसरी, हिँड्ने कसरी, खाने कसरी, हैन, यावत कुराहरू भागवतमा सामान्य भन्दा सामान्य दिनचर्यादेखि ब्रह्म पदको प्राप्ति, पुरुषार्थ चतुष्टय मध्येको मोक्ष पदको प्राप्ति, जसलाई सबैभन्दा ठुलो पुरुषार्थ मानव जीवनको मानिन्छ, त्यो समेत भागवतले दिनुहुन्छ। सामान्य भन्दा सामान्य कुरा बोल्ने र खाने तरिकादेखि मोक्ष पदसम्म दिन सक्ने यस्तो ग्रन्थ अरू कुनै पनि हुनुहुन्न। त्यसैले भागवतको अन्य शास्त्रभन्दा अधिक महिमा भएको हो। भागवतको श्रवण गर्नाले, भागवतजीलाई मनन गर्नाले तथा निरन्तर चिन्तन गर्नाले पनि, हैन, आफूले अध्ययन गर्नेले त स्वाध्यायको रूपमा भागवत सधैँ घरमा पढ्दा पनि भइहाल्छ, नत्र सुनेका कथाहरूलाई एकान्तमा बसेर चिन्तन मनन पनि गर्न सकिन्छ। भागवत सुनेको प्रत्यक्ष फल हृदयमा आएर श्री कृष्ण विराजमान बनेर बस्नुहुन्छ, हैन। त्यसैले अन्य ग्रन्थहरूभन्दा सज्जन श्रीमद् भागवत महापुराणको विशेषता बढी भएको हो। यो भागवत भनेको त वेद रूपी वृक्षको पाकेको फल हो नि, भागवत भगवानको। सज्जन, अब हामी सामान्य मान्छेले वेद पढेर इखे तोर्जे त्वा भनेर त्यहाँबाट के अर्थ निकाल्ने? हामी हरेक साल घरमा कमसेकम एकपल्ट रुद्री पाठ गराउँछौँ विद्वान ब्राह्मणद्वारा, नमस्ते रुद्रमन्यव गणानान्त्वा आदि ऋचा उहाँहरूले पढ्नुहुन्छ, केही बुझिन्न नि। कर्ताले मात्र होइन, हामी पाठ गर्ने ब्राह्मणले पनि बुझिरहेका हुँदैनौँ। वेद एकदमै गहन विषय हो। वेदलाई पढ्न, वेदको अर्थ बुझ्नका लागि व्याकरण त छुट्टै प्रकारको पढ्नु पर्दो रहेछ। हामीले पढेको सामान्य नव्य व्याकरणले वेदको अर्थ गर्न नसक्दो रहेछ भनेपछि वेदको गहिराई कति छ त्यो हामीले बुझ्न सकिन्न। त्यो वेदभित्र भएको रहस्यलाई हामी पढ्दै नपढेका हजुर जस्ता म जस्ता सामान्य मनुष्य सामान्य वर्गसम्म पुर्याउनका लागि भनेर नै वेदव्यास भगवानले पुराणहरूको रचना गर्नुभएको हो। र जसमध्ये श्रीमद् भागवत महापुराण वेदव्यास भगवानको सर्वोत्कृष्ट रचना हो। भागवत सुन्नुको मतलब चारै वेदलाई सुन्नु हो। भागवत बुझ्नुको मतलब चारै वेदलाई बुझ्नु हो। किनकि अन्ततः वेदले पनि गएर परमात्माकै शरणागतिको संकेत गर्छन्। भागवतको पनि उद्देश्य त्यही हो, भागवतको पनि लक्ष्य त्यही हो। तर वेदको शैली, वेदको भाषा हामी सबैले बुझ्न सकिन्न, अनि भागवतको शैली, भागवतको भाषा मिठो छ। यहाँ कथाको माध्यमबाट बुझाउन खोजिएको छ, कथा प्रसङ्गको माध्यमबाट, दृष्टान्तको माध्यमबाट बुझ्न सजिलो हुन्छ। सिधै भन्दा नबुझेपछि, सिधै भन्दा नबुझ्नेहरूका लागि पनि त्यसैले भागवत उपयोगी भएको छ। फेरि यो परम्परागत रूपमा चलेर आएको प्रामाणिक ग्रन्थ हो। यहाँ भएका सबै कुराहरू प्रामाणिक हुन्, कुनै पनि कपोल कल्पित कुराको बारेमा भागवतमा चर्चा छैन। कसैले बीचमा चलाइदिएको दिएको त्यो बाँडेको ज्ञान होइन यो सज्जन। साक्षात् भगवान नारायणबाट ब्रह्माजीले, ब्रह्माजीबाट देवर्षि नारदले, नारदजीलाई फेरि नारदजीबाट भगवान वेदव्यासले, वेदव्यासजीबाट शुकदेव स्वामीले, शुकदेव स्वामीबाट परीक्षित राजाले, एवं प्रकारले साक्षात् भगवान नारायणकै मुखारविन्दबाट निःसृत वाणीहरू नै ब्रह्माजी, नारदजी, वेदव्यासजी, शुकदेवजी, परीक्षितजी हुँदै क्रमशः आजसम्म हाम्रो बीचसम्म आइपुगेको यस्तो दिव्य, यस्तो अद्भुत यो प्राचीन ज्ञान हो, जसको तुलना अन्य शास्त्रहरूले, अन्य ग्रन्थहरूले गर्न सक्दैनन्। यस्तो दिव्य ग्रन्थ, यस्तो अद्वितीय वस्तु हामी सबैलाई आज सुलभ तरिकाले प्राप्त भएको छ, बसी बसी सुन्न पाइएको छ। सज्जन, हामी कति भाग्यमानी, हेर्नुहोस् न। स्वर्गलोकमा देवताहरूले पनि भागवत सत्सङ्ग सुन्न इच्छा भयो भने पाउन्नन् भनिएको छ। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रस अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित। जुन तत्त्व स्वर्गमा छैन, जुन कथा सत्यलोकमा र कैलाशमा पनि छैन, त्यो हामीलाई यहाँ प्राप्त भएको छ सहज रूपमा। मुहुरहो रसिका भुवि भावुकाः, यो पृथ्वीमा जन्म लिने, यो धार्मिक क्षेत्र नेपाल जस्तो राष्ट्रमा नारायणीका तीरमा बसोबास गर्ने, यहाँ जन्म लिने हामी कति भाग्यमानी। पक्कै पनि हामीले यो जन्म जन्म तपस्या गरेको, हामीले जन्म जन्म साधना गरेको फलद्वारा यो सम्भव भएको हो। यद्यपि हामीले आफ्नो महत्त्व बुझेका छैनौँ, हामीलाई आफ्नै महिमा थाहा छैन विभिन्न कारणले गर्दा, तर हामी परम भाग्यमानी हौँ, हामी परम सौभाग्यशाली हौँ, जुन चाहिँ यस्तो यो पावन धरतीमा जन्म लिएर भगवानको नाम जपी जपी बाँच्ने, भगवानको नाम जपी जपी दिन बिताउने हामीलाई अवसर प्राप्त भएको छ। श्री भागवत भगवानको हामीले भनिहाल्यौँ, साक्षात् नारायणबाट प्रारम्भ भएको यो प्रामाणिक ज्ञान, यो प्रामाणिक तत्त्व जसलाई हृदयमा धारण गर्नाले सर्व प्रकारबाट हामीहरू पुण्यात्मा बन्छौँ। यस्तो दिव्य ग्रन्थ हामी अब प्रारम्भ गरिरहेका छौँ। हामीले मङ्गलाचरणका तीनटा श्लोकहरूलाई सामान्य तरिकाले श्रवण गर्यौँ, सामान्य अर्थमा श्रवण गर्यौँ। कथा प्रसङ्गको प्रारम्भ हुन्छ। छोटो नाम सङ्कीर्तन गरौँ अनि भागवतको कथा प्रसङ्गको भूमिकातिर हामी प्रवेश गर्नुपर्छ। श्री भागवत भगवानको हरे राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे गोपाल राधे माधव, राधे कृष्ण गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल, राधे कृष्ण गोविन्द गोपाल राधे माधव।